राजा हुने बेला राजाले खायो, नेताले नेताले खाइरहेछ, कहिले व्हाइट हाउस, कहिले ड्वाइट हाउस, कहिले व्हाइट हाउस, कहिले लम हाउस खाएको खाइछ, तरुनी नचाको नचाइ छ, ट्वाँड दिने बेलुका भएपछि के हुने, यी सब चोरै चोर। हामी सहरको मान्छे हामीलाई थाहा हुन्छ, गाउँको मान्छेलाई थाहा हुँदैन यो कुरा। मलाई होइन, मेरो देशको मुहार फेर भनेको बस त्यति फेर्ने मान्छे आयो ल है भन्ने जस्तो मलाई लागेको छ। त्यति भएर मैले पहिला चाहिँ उसको चाहिँ फर्स्टचोटि आउँदाखेरि मलाई चाहिँ अब है रवि लामिछाने पनि त्यही त होला नि भन्ने भयो होइन। त्यो कुरामा म चाहिँ I'm sorry होइन, तर के छ भने मैले अब उसको पुरा फाइल आउट गरेँ नि त, अब यत्रो दिन भइसक्यो, यत्रो वर्ष भयो होइन, ए यो मान्छे त ठिकै रहेछ, तर यसलाई किन यस्तो भइरहेको, सायद यसले केही गरेर यो नेपाली नागरिकता भन्छ, नेपाली नागरिकता नेपाललाई नेपाली नागरिकता दिन कुन चाहिँ गाह्रो छ, हजारौँ हजारौँ मान्छे विदेशमा गएर बसिरहेको छ, उसैको राजनीतिक दलकै मान्छेहरू विदेशमा छन् होइन। अनि केपी बाकै अहिले नागरिकता हेर्ने हो भने जर्मन अमेरिका कता फ्रान्सतिरको होला, कति देशको होला, रेड पासपोर्ट भएपछि त सिद्धिको नि त हो। यस्तो गमारले चलाउने देशमा भन्दा रवि लामिछानेलाई एक चान्स चाहिँ दिनुपर्छ भन्ने मेरो धारणा छ र देशको मुहार फेर्नु पर्यो। रवि लामिछानेजी त खासै राजनीतिक पार्टी त होइन, there is उसलाई के भन्ने अब हामीले भन्दाखेरि पत्रकार हुन्। अब पहिलाका घटनाहरूको विषयमा पत्रकारलाई त सबै थाहा हुन्छ होइन। दुईवटा माध्यम छ उनको है, फेरि उहाँ पत्रकार हो, ओहो यो पत्रकारलाई समातेन भने त यसले त सब फ्ल्यास गरिदिन्छ हाम्रो पहिलाको कुरा पनि हो, बर्बाद हुने भयो हो। त्यो हुनुको कारणले गर्दाखेरि उसलाई दबाबमा राखेको हो।
भनेपछि अहिलेको सरकारले आफू फस्नबाट जोगिनको लागि रविलाई भित्र पठाएको हो।
हो, यो चाहिँ 100% छ। किनभने अब यो हेटौँडा सिमेन्ट, तपाईँको याक चुरोट कारखाना होइन, जनकपुर चुरोट कारखाना जस्तो कपडा उद्योगका यस्ता केसहरू यिनलाई थाहा छन् क्या, र कति घुसखोरीहरू पत्रकारलाई त थाहा हुन्छ नि त, तेरो यो फ्ल्यास गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भन्दा भन्दै उहाँलाई चाहिँ ल अब यसले खतम गर्ने भयो, यसलाई हाल्नुपर्छ भन्ने जस्तो सबै राजनीतिका दल मिलेर हालेका हुन्। अब यसमा उहाँलाई चाहिँ कसरी निकाल्ने भने जनता एक हो। उहाँ अहिले कहाँ चितवनमा हुनुहुन्छ होइन?
होइन, यहीँ आइसक्नुभयो, नक्खु ललितपुर।
नखु आइसक्नुभयो। अब जनताले मेरो सोचमा के गर्नु पर्यो भने उहाँलाई चाहिँ अधिकार दिनको लागि, उहाँलाई खुल्ला गर्नको लागि जनताले उत्रिनु पर्यो। डन्ड आवाज लिएर होइन, खुकुरी लिएर उत्रिने, वीर नेपाली भनेर उठ्नु पर्यो।
सुरुवात कोबाट गर्ने त? तपाईँले किन सुरुवात गर्नु भएन?
सुरुवात त अब मसँग अब म अहिले त 54 वर्ष भइसक्यो बुढो होइन, अब मैले के सुरुवात गर्ने? युवाहरूले चाहिँ उहाँ अझै देश।